नमस्ते सबजना मेरो शुभचिन्तक साथी फलोवर सबैजनालाई मनदेखि नमस्ते अनि ह्याप्पी नाइस डे सबैजनालाई। यो भिडियो चाहिँ विशेष गरी स्किप नगरिकन सुनिदिनु ल। कोहीले मनपर्छ, कोहीले मन पर्दैन, मैले भनिरहेको हुन्छ हरेक भिडियोमा। कोही पनि कसैको नजरमा राम्रो हुँदैन। म कसैको नजरमा फुल होला, रानी होला, एकदम प्यारी होला, तर कसैको नजरमा त मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्ने, यसको अनुहार हेर्नै नपरे नि हुन्थ्यो भन्ने पनि हुन्छ नि त। त्यही भएर सुन्नुहोस् है साथी हो, दिदीबहिनी हो, यदि आफू सही छ भने कसैले तिमीलाई नराम्रो छ, तँ त यस्तो छ रे भन्दा पनि चित्त चाहिँ दुखाउनु पर्दैन कि। हामी बोल्दै जान्छौँ, भिडियो बनाउँदै जान्छन् होइन, कहिले सासु बुहारीको बारेमा कुरा गर्ला, कहिले कसको बारेमा कुरा गर्ला, त्यसमा नाम त तोकेको हुँदैन नि त, की पोइन्ट त गरेको हुँदैन नि त, फल्ना यस्तो भनेर त बनाएको हुँदैन नि त। यदि त्यसरी बनाएको छैन भने कसैले बोल्दै जाँदा यस्तो हुन्छ अरे सासु बुहारीको सम्बन्ध होइन, अब एउटा जेठानी देउरानीको सम्बन्ध यस्तो हुन्छ अरे, फ्यामिली फ्यामिलीभित्रमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर कसैले भिडियो बनाउँदा कसैको मनसँग टच हुन्छ, कसैको कथासँग मिल्न जान्छ, कसैको कहानीसँग मिल्न जान्छ, सबैको आफ्नो आफ्नो घरको कहानी हुन्छ, कोहीसँग मेल खान जान्छ भन्दैमा त्यो मान्छेले चाहिँ ए योले त मलाई भनेको हो क्या हो भनेर त्यो कसैले सोच्नु पर्दैन। मैले भने नि त, जस्तो आफू छ उसले त्यस्तै सोचिरहेको हुन्छ कि। यदि आफू सही छ, आफूले त्यस्तो गरेको छैन भने उसले जे बोले पनि जे गरे पनि किन मन दुखाउनु पर्यो, किन चित्त दुखाउनु पर्यो। कुरा आयो, म पनि सक्छ नि बोल्न, म पनि गर्न सक्छ, सक्नेले गर्ने हो। सबैको आफ्नो आफ्नो लाइफ छ, जसरी रमाइनी रमाओस्, जसरी खाइनी खाओस्, कसैले केही गर्दैन कि। जसलाई भोक लागेको छ उसले नै खोज्ने हो कि, कसैले भोक लागेको छ कि छैन तिमीलाई खाने हो भनेर कसैले ल्याएर मुखमा चाहिँ कोचार्दैन होइन। त्यही भएर यदि आफू सही छ भने, आफूले राम्रो सोचेको छ भने, आफू ठाउँमा सही छ भने कसैले भनेर ओ योले त मलाई पो भनेको हो कि के हो, मलाई किन यस्तो भनेको भनेर त्यो कसैलाई की पोइन्ट गर्नु पनि पर्दैन, कसैले भन्नु पनि पर्दैन कि। जीवनीको कथा व्यथा हो, मैले पनि भोगिरहेको होला। मैले त्यो भोगेको कहानी चाहिँ मैले उल्लेख गर्दै जाँदा मेरो कहानी अर्कोसँग पनि त मिल्न जान्छ नि त। राशि हुन्छ नि, जस्तै कुम्भ राशि, मेष राशि, त्यो कुम्भ राशि मेरो मात्रै हुँदैन नि त, अर्कोको पनि त कुम्भ राशिको हुन्छ नि त। अब ज्योतिषीले भन्ला आज कुम्भ राशिको दिन राम्रो छ, आज फलिफाप हुन्छ है, आज त केही लाभ हुन्छ भनेपछि त त्यो सबै कुम्भ राशिको लाभ हुँदैन नि त, सबै कुम्भ राशिले पैसा पाउँछ भन्ने छैन नि त। कुन चाहिँको राम्रो थियो, कुन चाहिँको मिल्छ त्यसले जाने हो। अब त्यसमा त मलाई चाहिँ किन भएन त भनेर दुःख मन गरेर भएन नि त भने जस्तै यदि कसैले भिडियो बोलेर हालिरहेको छ, गरिरहेको छ, रमाइलो हो, कसैको कहानीसँग मिल्छ, कसैको जीवनीसँग मिल्छ, हेर्दै जाँदा कसैले बोलिरहेको छ भने त्यसले मलाई भनेको हो कि, मलाई किन यस्तो भनेको भनेर सानो मन गरेर चित्त दुखाएर उसलाई नराम्रो सोच्नु पर्दैन कि। यदि आफू सही छ भने, सक्छ भने आफू पनि गर्ने हो, सक्दैन भने अरूको दुःख मन, अरूले गरेकोमा चित्त पनि दुखाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन है साथी हो। एक बारको जिन्दगी हो, किन रिस, आफ्नो दुःख आफूसँगै छ। मलाई दुःख पर्दा उसले मेरो दुःख लाने होइन, उसले सुख पायो अरे भनेर उसको सुख मलाई दिने होइन, होइन। एक दिन देला, दुई दिन देला, अर्काले दिएको एक दिनले मलाई पुग्ने होइन। दुःख त गर्नु पर्यो नि। सबभन्दा ठुलो कुरा रोग लाग्नु भएन, हात खुट्टा नभाँचोस्। एक दिन सबै जाने हो, गरिब पनि मर्ने हो, धनी पनि मर्ने हो, के को रिस के को डाहा हो, एक बारको जिन्दगी। त्यसैले ठाउँ पाएपछि आफ्नो औकात कसैले नबिर्सिनुहोस्। म को हो भनेर सिसामा हेर्नुहोस् सबैजनाले। अनि कसैले की पोइन्ट गर्नु के यो फल्न रिस्न भन्दा केही फरक पर्दैन, नै त कसैले कसैको रिस गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। आफ्नो दुःख आफूसँगै छ। दिन आएपछि सबैजना जाने नै हो, को को बस्ने हो र यहाँ, कोही मक्ख पर्नु पर्दैन, सबैको घर माथि हो, कोही मक्ख पर्नु पर्दैन मसँग सब थोक छ, यो छ त्यो छ भनेर ल।